अनि 2 घन्टा टोइलेट गएर आउँछु भनेर चाहिँ कि 2 घन्टा हराउनु? के नाटक गरेको? छैन लु हिँड जाऊ घरमा, आज बास छैन तिम्रो केही।
आउनु छोरी, आउनु आउनु आउनु।
आमा, यता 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 यता।
कता कता, यता नआउने?
यता यता।
आउनु। अब म बोल्दिनँ है, बाई बाई। गएको गएको, बाई बाई।
ल्याऊ छोरी, ल्याऊ।
बाई बाई। हामी गएको, हामी गएको गएको, बाई।
उतैको। बाबासँगै आउनुहुन्छ नि।
अहिले चाहिँ म ठिक भइसकेको छु भन।
नमस्ते। नमस्ते।
अहिले चाहिँ म एकदम फिट एन्ड फाइन भन ल।
ल ल भयो।
ल,
सो यस, फेरि पनि हेलो, नमस्ते everyone,
welcome back to our channel.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ।
अनि यहाँ हामी पनि एकदमै सन्चै आरामै छौँ। धेरै दिन पछाडि स्वागत स्वागत स्वागतम छ तपाईँहरूलाई हाम्रो भ्लगमा।
धेरै दिन, 3 दिन भयो, 3 दिन भयो भ्लग नहालेको गाइज है, 3 दिन भयो भ्लग नहालेको, किनकि
त्यो पनि धेरै दिन भयो नि त होइन। यता चाहिँ एकदमै धेरै चिसो छ अनि हाम्रो नानीलाई अलिक धेरै केयर गरिँदैछ होइन, यताउता के के गरिँदैछ।
केयर पनि गरिँदैछ। अनि के भयो भने त्यस्तै छ नि त, अलिकति अब फ्यामिली यस्तै घरमै अब यता त्यता के के काम थियो, भ्लग पनि बनाउन पाइएन होइन, त्यस्तै इम्पोर्टेन्ट कामले गर्दाखेरि। सो अब फेरि पनि हामी ब्याक भइसकेको छौँ।
कुलो ठिक भइसकेको छिन्।
जो भयो
ल एकचोटि फेरि नमस्ते गरिदिनु छोरी।
जो भयो,
के हालेको छु मुखमा? ल भाग्यमानी हुनु भन्नुहुन्छ सबैजनाले। के छ मुखमा?
ल ल ल, यस्तै छ है। अब चिसो बढेको बढेको छ, तर दिउँसो दामी घाम लाग्छ है, फेरि बिहान र बेलुका चाहिँ लास्टै चिसो हुन्छ होइन। अनि अब हिउँ पर्छ उँभोतिर, हिउँ खेल्न मलाई जान दिन्छौ नि होइन?
कतिवटा भिडियोमा भन्नुहुन्छ, जानुहोस् अहिले झोला बोकेर जानुहोस्,
अहिले नै त कहीँ हिउँ परेकै छैन नि त, अब बिस्तारै हिउँ पर्छ होइन। अनि हिउँको हाम्रो अलिक यहाँदेखि आधी घन्टा 45 मिनट लाग्छ त्यहाँ जानको लागि। अनि हिउँमा खेल्न जाने हो, छलप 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 हिउँमा चिप्लेटी खेल्ने हो, सुई सुई।
नगर्नु है, हात फुस्किन्छ।
हेर्नु न हाँसेको,
ल है साथीहरू, अहिले चाहिँ बिहानै छैन। अनि आजको चाहिँ
यहाँ हेर्नु न हाँसेको। म त ढले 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 ढले, हामी अघि छोरी के म त ढले ढलेमा सानो नाचेको होइन बिहानमा, म त ढले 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 ढले।
हामी छोरी चाहिँ बिहानभरि नाच्छ नि त। अनि है यस्तै छ, 3 दिन भयो हाम्रोतिर घाम लागेर चाहिँ अलिकति त्यस्तो धेरै चिसो चाहिँ भयो जस्तो लागिरहेछ।
होइन, घाम त जहिले लागिरहेछ बुढी।
ए त्योभन्दा अगाडि त कस्तो धेरै कुहिरो लागिरहेको थियो अरे। 3 दिन हामी आएको जति दिन भयो त्यहाँदेखि चाहिँ घामै मात्रै लागिरहेको छ।
ए
अहिले पनि लाग्न सुरु गरिसक्यो। उता उता चाहिँ बिहानै लागिसकेको हुन्छ, यहाँनिर चाहिँ यो डाँडाले दिँदै दिँदै अनि त्यहाँबाट घाम उजाउँदैछ। ल्याउनु न, चिसो भइसक्यो।
दुईटा दाँत, दुईटा दाँत छ मेरो छोरीको, दुईटा दाँत छ। ऊ पनि
अनि 4 महिना भइसक्यो त दुईवटा दाँत पलाएको त, अर्को पलाउँदैन त।
अर्को पलाउँदै पलाउँदैन।
ल आउनु आउनु। अनि आज हामी चाहिँ बिहान चाहिँ किचनमा के गरिँदैछ भने यहाँ चाहिँ मैले मेरो नानीको लागि खाना पकाइदिँदैछु। हेर्नु न, जहिले यस्तै सत्यनाश हुन्छ कि। मलाई सबभन्दा धेरै मन नपर्ने भनेको यस्तै हुँदाखेरि क्या, यो ग्यासमा यसरी पानी गर्दाखेरि।
अस्ति मैले ए बुढी आज
अनि यहाँनिर छ हाम्रो तातो पानी, बाहिर सुकाउनु हुँदैन नि त।
कमेन्टमा दुई चारवटा गाली आउँदै थियो। के गाली भन्दाखेरि चाहिँ बोल्ने मात्रै गफ मात्रै लाउने, कान्छीलाई यस्तो सघाउनु पर्छ, के गर्नुपर्छ, कान्छीले भात पकायो भने भाँडा माझ्नुपर्छ होइन, बोलेको छ बोलेको छ सघाउँदैन पनि, मरेको खै के के भन्दै नराम्रै थियो होइन, त्यस्तो गाली आएको।
हो, यो कुरा सत्य हो।
तर यो कुरा चाहिँ सत्य हो। यहाँ हो, यहाँ हो, मजाले भन, यहाँ भन, सत्य कुरा जनता जान्न चाहन्छ के हो?
जनता जान्न चाहन्छ, सही कुरा हो।
जे पाइ त्यही नभन नराम्रो हेर्नुहोस् गाइज है, हेर्नुहोस् गाइज, एनी टाइम
मनोज एक साथीहरू, मेरो कान्छा चाहिँ बसेर मात्रै खाना खोज्छ।
जे पाइ त्यही नभन होइन।
यो कुरा सत्य हो।
हेर्नु यस्तो हो क्या, के हो भने एनी टाइम हामी मिलेर गरिराखेको हुन्छौँ क्या सबैको। हाम्रै पुङ्कुलीलाई एकजनाले हेर्नु पऱ्यो होइन, कता जान्छन् कुचिन लड्न खोज्छन्, यसरी बुल्डुङ बुल्डुङ बाङ्गिँदै हिँड्छन् होइन, अलिक हिँड्दा हिँड्दै पनि लड्छन्, अलिक अप्ठ्यारो ठाउँमा रुकेको रुकै गर्नुपर्छ होइन। एकजनाले चाहिँ नानीलाई हेरेको हेरे, दुईजना मात्रै छौँ हामी, एकजनाले नानी हेर्नु पऱ्यो, नानी हेर्ने मान्छे नै अरू हुनु हुँदैन, खासै हेर्नु हुँदैन नि त होइन। बुढीले नानी हेर्दाखेरि चाहिँ म खाना सब्जी पकाउँछु होइन, अनि मैले नानी हेर्दा चाहिँ कान्छीले गर्नुपर्छ नि त, त्यस्तै हो नि त, मिलिमिली गरिराखेको हुन्छौँ। अनि एकजना चाहिँ अनिवार्य नानी हेर्ने हुनुपर्छ होइन, अनि अर्कोजना चाहिँ काम गर्ने। काम त के छ त्यस्तो धेरै काम केही छैन नि त। अनि बाहिर पनि अब म काम गर्न जाउँ यता त्यता युट्युबमा मात्रै भनौँ नभनौँ भने अब बाहिर म काम गर्न गएँ भने गाह्रो छ भने कान्छीलाई होइन। अनि बाहिर काम पनि छैन नि त खासै, बाहिर चाहिँ अब म काम गर्न जान खोजिराखेको छु, अब काम भएपछि बाहिर पनि जान्छु होला होइन। अनि त्यस्तै हो कान्छी। अनि के खाजा पकाइसक्यौ? ए अब यहाँ हेर्नु, कान्छी र म सँगै उठ्यो, कान्छी यता आइन् होइन, म टक्क ओछ्यान सोछ्यान मिलाएँ होइन, रुम सुम सफा गरेँ, चटक्क गरेँ। अनि कान्छी यता आएर खाना यो खाजा भुटी छन् होइन, भुटीमा फ्राई राइस पकाइदिएन। अनि मैले रुम सुम मिलाएर आएँ। अनि यता नानीलाई खाजा पनि पकाइसक्यो कान्छीले होइन। अनि त्यस्तै हो, मिलिमिली गर्नुपर्छ नि त। कहाँ मेरो बुढीलाई म कति धेरै माया गर्छु, म मेरो बुढीलाई कहाँ त्यसो गर्छु हो।
फ्राइड राइस होइन, भुटेको भात। थाहा छ त, थाहा छ।
म कति धेरै हरेक कुरा गरेको छु, तपाईँहरूलाई थाहा छैन गाइस, तपाईँहरूलाई थाहा छैन, थाहा छैन।
3 दिन कसरी के गरेको छु भन्ने कुरा त थाहा छैन।
कति माया गर्छु।
एकजनाले कमेन्ट
त्यो त्यसले नखाऊ, त्यसले नखाऊ। ल के खुवाउ खुवाउ खुवाउ, अलिकति खाउँ यो के होइन चम्चीले हो,
चम्ची छैन नि त यो।
सिधै लानुभयो त्यो चम्चीले, त्यसले त हुँदैन नि त। ल ल खुवाउनु त भात, यसो भात खाउँ अलिकति, भुटी भात के आज ल।
दामी छ।
अन्डा हालेर भुटी चाहिँ दामी। ल अब चाहिँ खानासाना पकाउनु पर्छ। नानीलाई चाहिँ म एकछिन अब नानीलाई खाना खुवाउँछु। अनि के हुन्छ भने हाम्रो छोरीले चाहिँ मैले मात्रै खुवाउनु, मैले खुवाउँदा मजाले खान्छन् क्या। अब
मात्रै खान्छु भन्दा नि हुन्छ, मैले खुवाउँदा त भन्नुहुन्छ साथीहरू, कुट्नुपर्छ।
मैले चाहिँ अब मैले नै खाना खुवाउनु पर्छ प्रायः क्या छोरीलाई, किनकि मैले खाना खुवाउँदाखेरि चाहिँ मजाले खान्छन् खाना। अब अनि कान्छीलाई चाहिँ खानासाना पकाइदिन्छन्, अनि छोरीलाई खाना खुवाउने काम मेरो हो।
लु कान्छा दुध लिएर आउनु छिटो गर भन्दैछु नि त, तपाईँ बुझ्नु हुँदैन, बाइकमा कचकचक हुन्छ भनेर क्या झोला। बाबा दुध लिएर आउनु भने। उयो के अरे आजकल चाहिँ है नानीलाई चाहिँ एकदम अब दुधहरू पनि खुवाउनु पऱ्यो नि त। अनि हामीले चाहिँ दुध पनि ठेका गरिसकेको छौँ, तर खाना चाहिँ खाँदिनन्, खाने चाहिँ खाने होइन, त्यही पनि जबरजस्ती एक घुड्की दुई घुड्की खाँदैछिन् होइन। बिस्तारै बिस्तारै बानी हुन्छ नि त, त्यो एक घुड्की दुई घुड्कीबाट 5 घुल्की 6 घुल्की 7 घुल्की गर्दै अनि 1 लिटर खान थाल्छिन् नि। कस्तो जतो हेर त्यो चाहिँ एकोरिएको को बाबा को
पाङ्कुलु कहाँ कुदेको, कहाँ कुदेको? ए ए जहिले यतै यतै मात्रै आउँछन् क्या जिस्काउनको लागि। अब हेर्नु ल यस्तो मजाले ए जिस्काउनु। छोरी सुँगुर त साथी भन्नु सकेन, हेर्नु न सुँगुरलाई जिस्काउन आएको आइ गर्छन् यता। अनि खाना चाहिँ खुवाइसकेको मजाले कुदेको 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 गरे सुँगुर भएकोमा कुदेर पो गइहाल्छ नि त हौ छोरी फेरि। अनि मेरो बुढीले चाहिँ अब सब्जी पकाउन आँटिन्। सब पकाउनको लागि के आज टुक्रुके स्पेसल टुक्रुके सब्जी पकाउनको लागि टुक्रुके केलाउँदैछ नि।
टुक्रुके कि फुक्रुके हो।
रमाइलो गर्नु।
ल साथीहरू, फाइनली हाम्रो भात पनि पाकिसक्यो। अनि आज चाहिँ मेरो कान्छाले भात डढाइदिनु भइसकेको छ मुनिबाट सबै। अनि आज मेरो कान्छाले पकाएको सब्जी आहा दामी त बनाउनु भएछ त है।
ए म त सब्जी त खतरा पकाउँछु नि।
बुढाले त यति मिठो सब्जी पकाउनुहुन्छ।
हेर न
Thank you छोरी, तिमीलाई पनि
भात चाहिँ डढेछ नि
सबै डढाउनु भएछ नि हेर।
अनि हेर न यसरी डढाउँछ। अनि ऊ फिल्म हेर्दै बसिरहेछ।
अनि आज म पकाउँछु। साह्रै साथीहरूले भन्नुभयो तैँले केही गर्दैनस्, बुढीको उतापट्टि बसेर बस्छस् मात्रै भनेको भन्नुभएको होइन। त्यही भएर आज मेरो कान्छाले मैले बसाइदिएको त हो नि त, हेर्ने काम गर्नु परेन, त्यो सबै खानुपर्छ तपाईँले।
तर धेरै डढेछ, धेरै डढेछ सबै भुटिरहेको। यो दाल हालिराख्नुपर्छ कि दालको मिठो हुन्छ क्या, मजा आउँछ।
यहाँ हेर नै हजुर, खाना सब्जी नै खाइसक्यो होइन।
अनि यहाँ
अनि यता भाँडा छैन। अनि आज चाहिँ मेरो बुढाले यति धेरै माया गरिरहनु भएको छ नि त मलाई, सब्जी पनि पकाउनु भयो, यति मिठो पकाउनु भएको थियो। वाह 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 वाह, मैले यति धेरै भात खाएँ आज धेरै पछाडि।
वाह वाह
अब भाँडा मस्काउने अरे, होस् नमस्काउनु, म मस्काउँछु ल, नमस्काउनु।
के छ वाह ल
म मस्काउँछु, नमस्काउनु ल।
होइन ठिकै छ त, मैले भात पकाइदिएँ, नानीलाई खाना पनि खुवाएँ।
ल ठिकै छ नि त, चाहिहाल्नु नि त, ठिकै छ नि त, ठिकै छ नि त अरे क्या, मस्काउने नै भन्नुभयो त, ल जानु न त।
होइन मस्काउ भनेको त
होइन ल ठिकै छ नि त, होस् भोलि चाहिँ भरे चाहिँ मस्काउँछु नि त भन्नु, जानु नि त, ल ठिकै छ,
होइन ठिकै छ। होइन यस्तो के गर्नु हुँदो रहेछ कि
ल ठिकै छ नि त, ल जानु जानु, ल
होइन यो त कुकरहरू मस्काउनु म मस्काउँछु तिमी पखाल्नु,
ल जानु जानु, ठिकै छ नि त। होइन ठिकै छ नि त, ठिकै छ ठिकै छ। ल बहिनी खोइ त अनि कतिखेर खोसेर लग्यो हौ मेरो हिर्बिन चाहिँ, मैले लगाइराखेको थिएँ त।
म मस्काउँछु तिमी पखाल्नु नि त।
साह्रै जे पनि गलामा लाएको लागि गर्न थालेन। अब सिक्री नल्याइदिई भएको छैन गाई चाहिँ। म चाहिँ आज सिक्री किनिदिनु पर्यो नानीलाई भनेको थिएँ, मनोजले चाहिँ अलिक पछि अब 2-4 दिनमा मात्रै किनिदेऊ भन्दै भन्नुभयो। यहाँ हेर्नु न, सिक्री लगाइरहेको छ नि तपाईँको छोरीले, यहाँ हेर्नु। ल कान्छा, ओहो तपाईँ यस कसरी मस्काउनु हुँदो रहेछ।
यो म मस्काउँछु तिमी पखाल्नु ल।
ल ल दामी गरेर मस्काउनु त। वाह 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 वाह,
म मस्काइदिन्छु पखाल्नु।
झिस्काउनु पर्दैन होला नि।
के जिस्काउनु
वाह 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 वाह, ल छिटो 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 मस्काउनु, छिटो छिटो।
अलि मजा त बिच बिचमा घोट्नुहुन्छ क्या, हरियो पो हुन्छ त।
सबैतिर घोट्ने त। ए
साबुन मजाले लाएर चारैतिर घोट्नु न, पछाडिपट्टि पनि
यसरी त्यहाँ बिचमा त डढिरहेको छ कि बिचमा यसले गर्नु हुँदैन, कालो लाग्छ अहिले एकछिन।
पछाडिपट्टि पनि। पाङ्कु, ओइ पाङ्कु,
यो जुन के मलाई जिन्दगीले साह्रै बनायो, कहाँ पुर्यायो कहिले।
कहीँ पुऱ्याएको छैन जिन्दगीले, कहीँ पुऱ्याएको छैन। छिटो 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 मसाउनु न, अनि जानु क्या तल।
अहिले जाने होइन नि त, 12 बजे पुग्छ।
किन जानु 12 बजे? ल साथीहरू है, काम पनि गरियो, यताउता गरियो। अनि यहाँ यो चाहिँ मैले माइती घरबाट मम्मीले ल्याएको। के भयो? आम्मामामा, यहीँ गरियो त अनि एक्कासी किन? यहाँ हेर न साथीहरू, यस्तो धेरै बाइकमा होइन, यहाँ हेर्नु, छोडिदिए कि बाटो छोडिदिए कि निकाल्छ भनेर। अँ निकालेर घुमाउनु लान्छ भनेर बाटो छोड्दैछु। के हेरेको? बाबा चाहिँ एकछिन घुमाउनलाई बाइक निकाल्नु भएको होइन, यस्तो धेरै क्रेजी भएको छैन होइन, बाइकमा कुद्न भन्ने बित्तिकै। बाको अँ बाटो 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 बाठी चण्डाल चण्डाल कि छोरी, बाटो छोरी के हेर न, चण्डाल बाउ छोरी।
छोडा छोडा बाटो छोडा, छोडा बाटो छोडा। उठा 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 छोडा।
कता कता हो बाङ्को? एक राउन्ड के यहाँ परतिरसम्म पुऱ्याइदिनुहुन्छ, अगाडिपट्टि बस्छु नि त। अहिले चाहिँ पुरा धेरै बानी परेकी छिन् क्या बाइकमा बस्न भन्ने बित्तिकै चाहिँ होइन। अनि यहाँ हेर्नु नै कता बाइक गरेको हेर है, बाइकमा चढ्नु भन्ने बित्तिकै त यति बाइक गर्छ।
एकछिन एकछिन होला मम्मी, यसो अलिक परतिर छन् घुमाएर आउनु पऱ्यो। त्यो बाइक गर्दै मम्मीलाई ल यहाँ अगाडि, यहाँसम्म, यहाँ अगाडि अर्को हातको त्यो उखु पाङ्को
अलि तल एकछिन एउटा फोटो नै खिच्नुहुन्छ बाउ छोरीको एउटा फोटो।
भयो।
मजाले चेपेर लानुहुन्छ क्या त, तिग्रामा चेपेर होइन, बानी भइसक्यो साथीहरू है। अहिले त जतिखेर यसरी खेलौँ मात्रै भन्छन् होइन। कान्छाले भाँडाहरू पनि माझ्नु भयो, मैले किचन सिचन सफा गरिसकेँ। अनि आज चाहिँ यत्तिकै घरमा हामी एक्लै छौँ, आमैहरू पनि बजार जानुभएको छ होइन। किचन त अन्धकार देखिँदो रहेछ। अनि यस्तै यत्तिकै बसौँ हो, केही भएन क्या, हाम्रो चाहिँ कन्टेन्टै भएन क्या भ्लग बनाउनका लागि क्या साथीहरू है। नानी अब बिमारी छिन्, कतै लिएर जाऊँ पनि कान्छा कतै जानु भन्नु भने एक्लै कहाँ जाऊँ भन्नुहुन्छ बिचरा। अनि हाम्रो चाहिँ कन्टेन्टै भएन क्या, टक्कसँगले कता कता हिँड्न पाइराख्नु भन्छ, भ्लग दामी दामी ल्याउँथेँ मलाई। यस्तै कारणले गर्दा भ्लग आइराख्न सकेको छैन। अब खाएको भिडियो बनाऊँ भने नानी बिमारी छिन् होइन, पिरो अमिलो के खानु। अनि अब यस्तै यस्तै छ साथीहरू, यस्तै यस्तै प्र्याङ्क ल्याउँछु म भोलि चाहिँ ल, केही खतरा प्र्याङ्क गर्नु पऱ्यो कान्छालाई, भएन हौ यस्तो पाराले है साथीहरू। फेरि घाम चाहिँ यस्तो खतरा लागेको छ नि, आमा बत्ती गर्मी भएर पोलिरहेको छ क्या। आइपुगेन पाङ्कुले, स्वागतम स्वागतम। रिसाएर आइछिन् त हो अनि
कहाँ रिसाउनु पाङ्को पाङ्को लो
के भयो? ओहो म हेर्दैछु नि त, अघि खुस्दिएको थियो नि त। यहाँ हेर्नु न साथीहरू,
अझै जानलाई होला नि। गर्नु बाउ छोरी रिसाएर हो, आमा त सधैँ कहिले रिसाउँदैन।
सेम टु सेम बाउ छोरी सेम टु सेम छन्।
उयो
आमा त बिचरा सोझी सादा इमान्दारी भएकोले गर्दाखेरि मलाई सबै बाउ छोरीले साह्रै हेर्छन् साथीहरू। अनि आज चाहिँ हामी यसो तलतिर पनि जानुपर्ने छ, जाउँ हो कहाँ छ। अनि यहाँ अहिले चाहिँ हामी मामा लाएको छौँ क्या, मामा लामा चाहिँ आज हाम्रो हजुरबाको तिथि श्राद्ध हो नि त, अनि त्यही भएर हामी चाहिँ परिवारै आएका छौँ।
ए जाडोको सिजन पनि लगभग भइहाल्छ।
आऊ यता छोरी आऊ,
हामी चाहिँ माघ 15
ल गर्नु न बहिनीसँग
माघ 15सम्म जाडो हो। के चाहिँ ए माइली डन, ए ठुली डन, ठुली डन।
बोला। माइली हो नि, माइली हाम्रो ठुली बहिनी हो, मेरो प्यारी नन्दा।
आज ओइलाएको छन् हौ सबै नि, सबै यसो हेर्दै ओइला हाम्रो कहाँ
अनि बिहानदेखि भातै खानु भएको छैन पैसाको।
ए भोक लाग्दैन होला।
अनि
मलाई पनि कस्तो भइरहेछ टाउको, कस्तो भइरहेछ टाउको पनि भारी, अनि जिउ शरीरै कस्तो भइरहेछ क्या आज।
तपाईँलाई जहिले त्यस्तै हुन्छ थाहा छ, तपाईँलाई जहिले पनि त्यस्तै हुन्छ। ल साथीहरू है, हामी चाहिँ नन्दा भाउजू चाहिँ के खान गएको अरे? तिमीले मलाई के खानु लगेको अरे? यहाँनिर चाहिँ अम्बक छ अरे कि, अनि अम्बक खान जाऊँ न भनेको होला बिचरा, बिहानदेखि केही खाएको छैन होला नि। ए दबाएर खायो रे।
तर अम्बकै सकेर।
ए छ त नि, यो त कम्ती गुलियो छैन हौ पूजा।
नि उतापट्टि कति छ कति मैले देखिसकेँ, तिमी आँखै देख्दिनँ रहेछ।
यहाँ त एउटा दिएको छ नि त।
मेरो त आँखै चोराएको हो कि। यहाँ हेर न, को संसार छ नि हौ साथीहरू।
ए संसार
यहाँ हेर्नु फेरि यो अम्बक यस्तो मिठो छ कि, ओ my God. एउटा दाना एकैचोटि यो अलिक अम्मका अम्मक मिठो छ नि, केही देखेन तर उतापट्टि त उतापट्टि घाम भएर होला। बसेर खानु।
खाइदिनु होइन। उहाँ पारेको नि देखाउन बिउ।
मेरो बुढा काम नलाग्ने अल्छी अल्छी, केही गर्नु पर्दा उसलाई नि टाउको दुख्छ नि, ए कम्मर दुख्छ नि, जिन्दगी पाएको छ बसी बसी खाना खोजेको छ।
हेर छैन अमक दार्दै को खाँदैछ क्या नि, अमक दार्दैछ।
बसी बसी खाना पाउँदा खुसी हुन्छ मेरो बुढो। या या हे हे। अनि के अरे आज चाहिँ आएको
फेरि दिँदै अनि पछि
अब मामालाई यसो टिको लगाइदिएर दक्षिणा गर
उता लगाइदियो उता लगाइदियो होइन, मनहरू सारेको।
लगाइदियो।
बाङ्को हेर त, तिम्रो मामी एक टोइलेट गरेर आउँछु भनेर कहाँ गएको? टोइलेट गरेर आउँछु भनेको 2 घन्टा भयो है ठ्याक्कै हराएर।
2 घन्टा त भयो। छोरी पानी खुवाउनु भयो नि,
कहाँ चाहिँ गइएको थियो भन त?
सब्जी लिएर आएको के सब्जी
कस्तो सब्जी कहाँ गएर आइएको?
च्याउ
कस्तो हराउनु लाज लाग्दैन अलिकति पनि?
लाग्दैन
ल यहाँभित्र बसौँ।
खोजेको हो होइन फेरि
के खोजेको? आऊ छोरी, मम्मीलाई कुटौँ, आऊ मम्मीलाई कुटौँ त। कस्तो मान्छे त अनि 2 घन्टा टोइलेट गरेर आउँछु भनेर चाहिँ कि 2 घन्टा हराउनु?
हराउनु के गर्छस्?
के नाटक गरेको? छैन लु हिँड, एक त जाऊ घरमा, आज बास छैन तिम्रो, केही खान पाउँदैनौ।
जाऊ जाऊ जान्छु नि त ऊ छोरी
अनि कस्तो त अनि र पनि हुन्छ नि, टोइलेट गरेर आउँछु, टोइलेट गरेर आइहाल्छु ल भनेर चाहिँ साले टोइलेट आउँदैन त, पर्खिन्छु आउँदै आउँदैन, पर्खिन्छु आउँदै आउँदैन, स्वत्त घुम्नु भाग्नु।
3-4 घन्टा आफू आउँदाखेरि कस्तो हुँदो रहेछ।
हेर न अझ डन भइराखेको छ, आरा नाची पो राखेको छ, कस्तो खालको हो? अलिकति हुँदैन छोरी हेर्नुपर्छ भनेर के भागेको? छोरी हेर्नुपर्छ भनेर हेर त, तिमीले किन छोडेर भागेको पो त यो? यसरी नै छोडेर फुत्त पहिला गयो भने
पहिला गयो भने अर्को बुढा सँगसँगै आउँछ नि।
ढाँटेर। ए हेर्नु त गाइस है, टोइलेट गरेर आउँछु आइहाल्छु ल टोइलेट गरेर भनेर भागेको नि हो, भागेको यो मान्छेलाई।
भयो
अबदेखि त्यस्तो गर्छौ कि नै?
म त गर्छु, भागेको भागेको गर्छु।
कस्तो गर्छौ?
अब त कता कता जान्छु, गफ गर्छु दिनभरि।
कस्तो भागेको भए रेला नगर्ने नि फेरि। आइन्दादेखि त्यसरी सट्ट 5 मिनट है भनेर 2 घन्टा हराएर आउने होइन। सो है खानासाना पनि खाइसकेको छौँ, अब चाहिँ हामी सुत्न लागेको। चिसो छ ए नगर, चिसो छ हेर्नु नि, दुई दुईवटा सिरक खप्टिनुपर्छ होइन।
कुचु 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 कुचु
यसको चाहिँ फेरि खोल पनि छैन, खोल लगाउनु पर्ने है। अनि नानी चाहिँ उपर तातो गरी सुत्छिन् भुक्लुक्क होइन, किनकि अब यस्तो हुन्छ कि बिचमा सुताउँ भनौँ, अब यता पल्टिनु पनि यता पल्टिन्छ, घरे निसासी राखेको हुन्छ, किची किची पो राखेको छौँ कि जस्तो हुँदो रहेछ कि।
निसासी जस्तो गरेर बानी नभएर क्या रातभरि निन्द्रा लाग्दैन।
अनि त्यही भएर छोरीलाई चाहिँ बिन्दास, उसलाई फेरि के कस्तो चाहिन्छ नि, यस्तो सुतिराखेको हुन्छ नि, यस्तो यता टाउको ल्याइरहेको पनि पो हुन्छ नि त है।
ए उसको खुट्टा यतापट्टि हुन्छ, मुन्टो
खुट्टा उहाँ माथि उहाँ झ्यालको उयसमा राखिरहेको हुन्छन् खुट्टा, त्यो रडमा पनि राखिरहेको हुन्छन् खुट्टा टुवाङ टुवाङ।
टङ टङ पार्छिन् राति अनि रुन्छन्।
अनि टाउको यता नि पारिरहेको हुन्छन् मस्त। उसलाई पनि अलिक स्पेस चाहिन्छ कि यहाँनिर बिचमा सुताउँछ चाहिँ अप्ठ्यारो हुन्छ होला है। सो गाइज है, आजको भिडियो चाहिँ यतिमै एन्ड गर्दैछौँ। तपाईँहरूलाई के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला, लाइक गर्नु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने please subscribe our channel MS Gautam Vlogs. Thanks for watching this video. Okay, bye bye guys.